महिला सम्मान चौतारी भनेर भनिएको छ। आज यहाँ सरसफाइ पनि हुँदैछ, ब्याकग्राउन्डमा छ।
हजुर।
महिला सम्मान चौतारी भन्नाले चाहिँ के बुझ्नुपर्छ मामा? आज भने गोर्खा चौतारीमा सरसफाइको श्रमदान हुँदै रहेछ।
सुन्दर दृश्य रहेको छ।
लेख्नुपर्ने अवस्था आयो भने यहाँ आएर यो अध्ययन गरियो भने यहाँ सबै छ। जस्तै तपाईँहरूलाई एउटा छोटकरीमा भन्नुपर्दाखेरि उतापट्टि पर यो प्लेन छ नि बाहिर, त्यो दुईटा
साथीहरू, महिला सम्मान चौतारीको बारेमा अघि नै बुझिसक्नु भएछ। मैले सुवर्ण मामासँग कुरा गरेको थिएँ। यहाँ सरसफाइ हुँदैछ।
मिलेर बसेका कमिलाको गोलालाई कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउनु थाल्यो।
भिक्टोरिया क्रस भन्छ, त्यो चाहिँ अति नै उच्च सम्मान हो यो ब्रिटिस आर्मीमा, त्योभन्दा माथि पाउने पदक नै छैन।
गन अलरेडी इन्ट्रान्समा एकदम शोभनीय छ माउन्टेन गन। भिजिटर्स थुप्रै आउनु भएको छ आज।
हर बिहिबार चाहिँ यसरी चाहिँ हामीले श्रमदान गर्छौँ, यसरी सरसफाइ गर्छौँ र यसरी नै हामीले सधैँ जस्ताको तस्तै बनाइराख्नको लागि हामी सधैँ हर बिहिबार चाहिँ हामी हाम्रो गोर्खाली टिमले
पार्ट अफ लाइफ, पार्ट अफ ड्युटी होइन, पार्ट अफ पेन्सन पनि भन्नु पर्ला मामाले।
हजुर, एकदमै। हजुर, हजुर, एकदमै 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 एग्री, एकदम होइन, एकदमै एग्री।
एग्री छ नि? फेरि यो भाषालाई धेरै भन्दै भनेर नभन्नु होला। हजुर मामा, यस्तो यो सियो भन्दा तिखो खालको यो शब्दको उत्पत्ति चाहिँ कहाँबाट हुन्छ? तपाईँलाई कति बेला फुर्छ, कति बेला चाहिँ यस्तो खालको शब्दहरू आउँछ मामा? साथीहरू, आज यो गोर्खा चौतारीमा भने चाहिँ श्रमदान हुन्छ। यहाँ पनि यहाँको श्रमदान पनि भइरहेको रहेछ तल। ओहो, आज चाहिँ महिला सम्मान चौतारीको सरसफाइ हुँदै रहेछ। सेफ्टी छैन, चिप्लेर फेरि लड्नुभयो भने it's not safe. खोइ कता हार्ने झुन्ड्याउनु र। ल साथीहरू, यो आज भने गोर्खा चौतारीमा सरसफाइको श्रमदान हुँदै रहेछ।
सुन्दर दृश्य रहेको छ, जुन चाहिँ गोर्खा चौतारीको माथिल्लोपट्टि रहेको मेन चौतारी।
यहाँ मासतिर चाहिँ लाबुङ भ्यू पोइन्ट छ। लाबुङ भ्यू पोइन्टबाट चाहिँ यस्तो देखिन्छ यो श्रम संस्कृति पार्कभित्र रहेको यो गोर्खा चौतारी। साथीहरू, ल है सेफ्टी सेफ्टी पुनेन्द्र मामा, उहाँको सेफ्टी खोइ त, चिप्लियो, प्याट्टै चिप्लिनु भयो भने। ल साथीहरू, यहाँ पनि हुँदैछ सफाइ अभियान। आज यहाँको यो गोर्खा चौतारी टिम फाल्टै हुनुहुन्छ। सम्पूर्ण यो श्रम संस्कृति पार्कको संरक्षण समितिको अध्यक्ष पुनेन्द्र मामा हुनुहुन्छ। पुनेन्द्र मामा यति बेला डटफट गरिराख्नु भएको छ त्यहाँनिर। साथीहरू, आज गोर्खा चौतारी चाहिँ सरसफाइ अभियान छ। आज बिहिबार, प्रत्येक बिहिबार सरसफाइ हुन्छ। यतापट्टि चाहिँ इन्टेक 1/1980 नम्बरी हट भनेर भनेको छ। यहाँनिर चाहिँ मिटिङहरू हुन्छ उहाँहरूको।
जस्तै थियो भनेर मेन्टेन गरिराख्नुको लागिलाई चाहिँ हामीले यहाँ चाहिँ हर बिहिबार चाहिँ यसरी चाहिँ हामीले श्रमदान गर्छौँ, यसरी सरसफाइ गर्छौँ र यसरी नै हामीले सधैँ जस्ताको तस्तै बनाइराख्नको लागि हामी सधैँ हर बिहिबार चाहिँ हामी हाम्रो गोर्खाली टिमले चाहिँ सधैँ चाहिँ श्रमदान गर्छौँ र त्यसै क्रममा आज पनि श्रमदान भइराखेको छ। र यो हामी यसलाई निरन्तर राख्छौँ। यो नगरपालिकाको टिमले पनि छन्, नगरपालिकाको पनि केही कर्मचारी रेखदेख गर्नुहुन्छ, यहाँ अब सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, नगर प्रहरीहरू पनि छन्।
कर्मचारीले रेखदेख गर्नुहुन्छ, तपाईँहरू पनि।
फेरि पनि हामी यो हाम्रो संरक्षण समितिले चाहिँ लगातार हामी हेरिबस्छौँ, देखिबस्छौँ अनि यसलाई चाहिँ जस्ताको तस्तै बनाइराख्नको लागि चाहिँ हामी सधैँ मेन्टेन गरिरहन्छौँ।
तपाईँहरूको लगानी, आर्थिक लगानी, समय लगानी भएकोले गर्दाखेरि हो, माया लाग्छ।
भएको गर्दाखेरि होइन, हामी अब हाम्रो टिमै हामी सङ्गठित भएको छौँ, गठन भएको छौँ। यो संरक्षण समिति चाहिँ हामीले गठन गरेको छौँ। पहिलाको अहिले नयाँ संरक्षण समिति गठन गरेको छौँ। यो संसदीय पार्क पुरै हेर्नको लागि हामी भुपू लाहुरेहरू मात्रै नभएर अरू पनि हुनुहुन्छ। अनि उहाँहरू चाहिँ सबै एक गठन भएर हामीले यो संरक्षण समिति बनाएको। त्यो संरक्षण समितिले चाहिँ विशेष गरी हामी यो भुपू, इन्डियन भुपू, ब्रिटिस भुपू र सिङ्गापुर पुलिस फोर्सका भुपूहरूले चाहिँ हामीले यसलाई चाहिँ निरन्तर हामीले चाहिँ जस्ताको तस्तै बनाएर मेन्टेन गरेर राख्नको लागि जसरी मान्छे पर्यटकहरू आउँछ उहाँले ओहो कति राम्रो रहेछ, यसरी चटक्क परेको टडक्क टल्केको भन्ने होस् भनेर हामी लागि परिरहेको छौँ। त्यस कारणले गर्दा यो हामी हर बिहिबार पनि हुन्छ, अरू बेला पनि हामी संरक्षण समिति अवलोकन गर्न आउँछौँ। त्यसपछि हर बिहिबार चाहिँ अनिवार्य हुन्छ हाम्रो सरसफाइ कार्यक्रम। Thank you, धन्यवाद।
ल साथीहरू, आज देखिरहनु भएको छ यतापट्टि टक्कसँगले गोर्खा चौतारी मनोरम धरानको एउटा सुन्दर पार्कहरू मध्येमा यो पनि पर्छ। यतापट्टि सरसफाइ भइरहेको छ। अघि मैले भनिरहेको छु, भर्खर मामासँग कुराकानी गरियो कि यहाँ के छ, कसरी चलेको छ भन्ने बारेमा। यहाँनिर उतापट्टि जम्मा तिनवटा महिला सम्मान चौतारी छ, पर एउटा देखिराख्नु भएको छ, अनि अर्को यो भइरहेको छ सरसफाइ भइरहेको भने अर्को उहाँ पर तपाईँले देखिराख्नु भएको छ। यहाँनिर महिला सम्मान चौतारी के हो, महिला सम्मान चौतारी भन्नाले के बुझिन्छ, यो बारेमा पनि म थोरै कुराकानी गर्नेछु दर्शक महानुभावहरू। यहाँनिर चाहिँ सुबर्ण मामा हुनुहुन्छ, हाम्रो साहित्यकार पनि हुनुहुन्छ। उहाँले सिर्जना गर्नुभएको सिर्जनाहरू के के हो भन्ने कुरा सुन्नु भएको छ, सुन्नु भएको छैन भने चाहिँ पनि खोज्नु होला। थोरै सिर्जनाको बारेमा त्यो कुन कुन पो बनाउनु भएको छ त्यो श्रमदान गीतहरू?
श्रमदान गीतहरू थुप्रै बनाएको छु, बनाउनु त होइन, तर लेटेस्ट चाहिँ एउटा छ, त्यो हजुरलाई सुनौ कि कसो पो?
हजुर हजुर सुनौ न।
श्रोतामा पस्काउनु माग्छु है, बुझिदिनुहोस् भन्छु क्या म चाहिँ है।
हजुर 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 मामाजी
त्यो चाहिँ मैले के लेखेको थिएँ भन्दाखेरि, मिलेर बसेका कमिलाको गोलालाई कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउनु थाल्यो।
हजुर,
मिलेर बसेका कमिलाको गोलालाई कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउनु थाल्यो। हल्लाउनु सक्दौ न हौ जेठा, हल्लाउनु सक्दौ न हौ जेठा, नसोचे हुन्छ, बुझिसक्यौँ तिम्रो विचार नखोके हुन्छ, बुझिसक्यौँ तिम्रो विचार नखोके हुन्छ। जनता मिली लाएको माया साह्रै खरो छ, जनता मिली लाएको माया साह्रै खरो छ। अनि अर्को चाहिँ के, हल्लिँदैन फक्ताङलुङ साह्रै दह्रो छ, अथवा भनौँ हल्लिँदैन टेम्के डाँडा साह्रै दह्रो छ पनि भनिदिउँ न है।
अनेकार्थी शब्द भनौँ न।
हजुर।
हजुर हजुर मामा, यस्तो यो सियो भन्दा तिखो खालको यो शब्दको उत्पत्ति चाहिँ कहाँबाट हुन्छ? तपाईँलाई कति बेला फुर्छ, कति बेला चाहिँ यस्तो खालको शब्दहरू आउँछ मामा?
अब समाजमा कुन तरिकाले समाज चल्दैछ होइन, अब म एउटा सामाजिक मान्छे अथवा समाजप्रति अलिकति उत्तरदायित्व बोकेर हिँड्दैछु। हुन त म एउटा लाउरे हो, तर पनि समाज चाहिँ, हाम्रो समाज चाहिँ साह्रै मिलेर बसोस् भन्ने मेरो भावना हुन्छ जहिले पनि।
हजुर हजुर,
अनि त्यसरी नमिल्दाखेरि मलाई अलिकति चित्त दुख्छ, मिलौँ भन्ने मेरो भावना हुन्छ। त्यो भावनाले चाहिँ मलाई सताएर मेरो भाव अगाडि बढ्छ क्या, त्यसरी नै हुन्छ जुनै चिज पनि म त्यसरी
भनेपछि हाम्रै वरिपरि यत्र तत्र रहेको कुराले नै तपाईँलाई बढी प्रोत्साहन दिन्छ र एउटा उदाहरणको रूपमा तिखो तिखो शब्दहरू आउँछन्।
हजुर, त्यसरी नै।
हजुर मामा, यति बेला हामीहरू गोर्खा चौतारीमा छौँ। तपाईँहरूले निर्माण गर्नुभएको, तपाईँहरूको योगदान रहेको यो धरान एउटा पवित्र भूमि भनौँ, यो भूमिमा छौँ। यो महिला सम्मान चौतारी भनेर भनिएको छ। आज यहाँ सरसफाइ पनि हुँदैछ, ब्याकग्राउन्डमा छ।
हजुर।
महिला सम्मान चौतारी भन्नाले चाहिँ के बुझ्नुपर्छ मामा?
महिला सम्मान भनेको चाहिँ हाम्रो भुपूहरू, लाउरेहरू, हामी लाउरेले मात्रै दुःख गरेको छैनौँ, हाम्रो बुढीहरूले पनि, महिलाहरूले पनि बुढाले जति दुःख गर्यो त्यो एउटै विषयवस्तु नभएर बुढालाई सपोर्ट दिने काम उहाँहरूले धेरै बुढाहरूलाई सपोर्ट गर्ने काम गर्नुभएको छ। त्यसले गर्दा नै हामी गोर्खा भुपू हामीले पेन्सन पकाएको छौँ। अबसम्म नोकर पनि हामीले पुरापुरी गरेर आएको छौँ, त्यो हाम्रो बुढीहरूले गर्दाखेरि
त्यसमा उहाँहरूको ठुलो साथ, सहयोग, योगदान, कन्ट्रिब्युसन, मतलब it means part of life, part of duty, होइन, पार्ट अफ पेन्सन पनि भन्नु पर्ला मामाले।
योगदान छ। हजुर, एकदमै हजुर, हजुर, एकदमै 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 एग्री, एकदम होइन, एकदमै एग्री एग्री हजुर।
एग्री छ नि? फेरि यो भाषालाई धेरै भन्दै भन्दैन नभन्नु होला। भनेपछि समग्र हामीले के बुझ्नु पर्यो, महिला सम्मान चौतारी भन्नाले तपाईँहरू लाउरेको मिसेसहरू जति हुनुहुन्छ, श्रीमतीहरू, लाउरेको श्रीमतीहरू, र यहाँ तपाईँहरूले जुन तिनवटा चाहिँ अब ब्रिटिस, सिङ्गापुर, इन्डियन आर्मीहरूले मिलेर यो चौतारी तयार गर्नु भएको छ, यो पार्क तयार गर्नु भएको छ।
हजुर हजुर,
त्यसमा चाहिँ तपाईँहरू लाउरेको मात्रै होइन, लाउरेनीहरूको पनि यहाँ
उहाँहरूलाई पनि सम्मान गरिदेऊ न त, सहभागिता जनाउन भन्ने
सहभागिता छ है। उहाँहरूले गर्दाखेरि हामीहरू यहाँ पुगेको, त्यसैले गर्दाखेरि उहाँहरूको सम्मानको लागि पनि यो बनाइएको भन्ने कुरा अर्थ जनाउँछ।
बनाइएको भन्ने पछिबाट हामीले सोचेर, पहिला चाहिँ यो थिएन होइन, पछिबाट हामीले सोची ल्यायौँ हाम्रो बुढीहरूलाई, हाम्रो फ्यामिलीहरूलाई पनि।
हजुर हजुर,
अब थिएन थिएन, पहिला त यही मात्रै थियो हाम्रो ठुलो यो।
हो, पहिला यो कन्सेप्ट थिएन नि, हो, पछिबाट यो आयो भनेपछि हामीले यसरी बुझ्दाखेरि चाहिँ सजिलो हुने हुन्छ। हस् मामा, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हुन्छ हजुर, धन्यवाद हजुर।
हस् हस्। साथीहरू, भर्खर सुबर्ण मामासँग कुरा गरेका थियौँ हामीहरूले। महिला सम्मान चौतारी के हो भन्ने बारेमा तपाईँहरूले बुझिहाल्नुभयो होला। र आज महिला सम्मान चौतारीको सरसफाइ अभियान चलिरहेको छ। थुप्रैजना यहाँनिर मामाहरू हुनुहुन्छ, भेला हुनु भएको छ। उहाँहरूले चाहिँ यो योगदान गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। र यहाँ पुनेन्द्र मामासँग कुराकानी हुँदै रहेछ, त्यो कुराकानी के हो त्यो पनि थोरै क्याप्चर गरौँ, सुनिहालौँ।
एउटा देखाउने कुरा होइन, रै पनि त्यहाँ भइरहेको अलिकति बाटोहरूलाई ठाउँ ठाउँमा टालटुल गरेर विशेष गरी साइड दिने ठाउँहरू बनाएर ट्राफिक लाइटको लागि पनि त्यहाँ अब ठाउँहरू त बनिसकेको छ। अब त्यसलाई सञ्चालनमा ल्याउनको लागि विशेष गरी अब तपाईँ हामीले याद देखाएछौँ यो नयाँ वर्ष अनि ठुल्ठुलो छुट्टीहरूमा खुट्टा टेकी नसक्ने ठाउँ हुन्छ। अनि फुस्रे चोकदेखि यता गाडी छाडियो भने यहाँ पार्क गर्ने ठाउँ पनि हुँदैन। कतै यी सबै कुराहरू चाहिँ नगरले नसकेको, प्रदेशले नसकेको सङ्घले हेरेर चाहिँ गरियो भनेदेखि गाउँठाउँमा अब यति राम्रो विकास भएको छ, अझ राम्रो हुन्छ।
गोर्खा चौतारी विशेष गरी तिनैवटा गोर्खाली समुदायहरूको संयोगबाट।
हजुर। जो भुपू ब्याकग्राउन्डमा हुने साथीभाइहरूले त प्रष्टै बुझ्नुहुन्छ, तर भुपू ब्याकग्राउन्ड नभएको अब भान्जा भान्जी जो नानीहरू हुनुहुन्छ, गोर्खाहरूको विषयमा धेरै इतिहास छ, धेरै किताबहरू पाइन्छ। त्यो विषयमा अध्ययन गर्नुपर्ने अवस्था आयो भनेदेखि त्यो किताबहरू खोदालिराख्नुभन्दा पनि यहाँ आएर हेऱ्यो भनेदेखि तिनटै जस्तै अब ब्रिटिस, इन्डिया, सिङ्गापुर बाहिर राष्ट्रमा गएर सेवा गर्ने भनेको हाम्रो तिनवटा भुपू समूहहरू यति नै हो। उहाँहरूको सबै इतिहास यहाँ पाइन्छ। गर्दाखेरि जो नानीहरू थेसिस लेख्ने अवस्थामा स्टेजमा पुग्नुहुन्छ, उहाँहरूले इतिहास लेख्नुपर्ने अवस्था आयो भने यहाँ आएर यो अध्ययन गरियो भने यहाँ सबै छ। जस्तै तपाईँहरूलाई एउटा छोटकरीमा भन्नुपर्दाखेरि उत्तापट्टि पर यो प्लेन छ नि बाहिर, त्यो दुईवटा खुकुरी क्रस भएको, त्यहाँनिर ब्रिटिसको संक्षिप्तमा इतिहास लेखिएको छ, जुन यहाँ हाम्रो यो अगाडि ठरिएको छ उता फर्केर।
हजुर, संस्कृत। हजुर
यो चाहिँ सिङ्गापुरको संक्षिप्तमा इतिहास लेखिएको छ।
हजुर,
यतापट्टि देख्नुहुन्छ भने यो चाहिँ इन्डियाको।
इन्डियाको
अब त्यहाँभित्र उहाँहरूको कतिवटा शाखा रहेछ र प्रत्येक शाखाको इतिहास के हो भनेर मुनि तपाईँले हेर्नुहुन्छ भनेदेखि वरिपरि गोलोमा उहाँहरूको जुन चाहिँ पल्टनमा हुँदा लगाइने ब्याजको लोगोसहित त्यहाँ राखिएको छ, त्यहाँ मुनि इतिहास लेखिएको छ। अनि जति पनि बहादुरी हाम्रो पिता पुर्खाले पहिला यो पहिलो विश्व युद्ध, दोस्रो विश्वयुद्ध अनि यो ब्रुनेउ इमर्जेन्सीमा बहादुरी प्राप्त गर्नुहुने, विशेष गरी यो भिक्टोरिया क्रस भन्छ, त्यो चाहिँ अति नै उच्च सम्मान हो यो ब्रिटिस आर्मीमा, त्योभन्दा माथि पाउने पदक नै छैन। तर त्यसपछि पनि हुनुहुन्छ उहाँहरू, तर त्यो बेलासम्मको इतिहास चाहिँ हामीले यहाँनिर राखेको छौँ, जम्मा 13 जना हुनुहुन्छ। यो जुन चाहिँ खुकुरी क्रस भएको मुनि वरिपरि हेर्नुहुन्छ भने त्यहाँनिर छ उहाँहरूको नाम, उहाँहरूले कुन सालमा कहाँ पाउनु भएको भन्ने सबै लेखिएको छ, सबै छ।
मुनि सबै डिटेलमा।
गर्दाखेरि त्यसरी नानीहरूले चाहिँ यहाँ इतिहास पाउनुहुन्छ।
अब गोर्खा
जस्तै अब ब्रिटिसको, इन्डियाको, सिङ्गापुरको आफ्नो छँदै थियो, तर एक ठाउँमा आएर बनाएको चाहिँ पहिलोचोटि नै हो, पहिलोचोटि हो।
त्यसकारण पनि यसको आफ्नो ऐतिहासिक
हो, एकदमै। अनि त्यही भएको हुनाले हामीले ऊ त्यो गेटमा चाहिँ हामीले एउटा शब्द लेखेका छौँ, युनाइटिङ अल the Gorkhas.
हजुर
अनि अहिले हामीले British army, Indian army, Singapore भन्दैनौँ, हामी गोर्खास, हामी तिनटै गोर्खाली हो, गोर्खा हो, गोर्खास हो भनेर हामी
गोर्खा।
युनिफाइड भयो नि त।
युनिफाइड एकदमै।
यहाँ सोध्दै हुनुहुन्छ प्रश्न, मामालाई म एउटा प्रश्न गर्न चाहेँ अनि मैले यो नम्बरी हट छ नि, नम्बरी हटको तल्लो भाग भन्नु तलतिर कोठा छ अन्डरग्राउन्ड, यो भित्र चाहिँ म्युजियम बन्छ भन्ने कुरा सुरुमा मैले सुनेको थिएँ।
हजुर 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 हो
यो म्युजियम कहिले बन्ने, त्यो कुन खालको बन्छ, कस्तो हुनेछ, त्यो थोरै जानकारी गराइदिनु न मामा।
हजुर। सुरुमा हामीले यो बनाउँदै जाँदाखेरि हाम्रो प्लान चाहिँ थियो, जस्तै अब यो चाहिँ अब पहिला खानेपानी ट्याङ्की बनाएर फालिएको अवस्थामा थियो, जसले गर्दाखेरि हामीले सबै डामडुम पुरेर बनाउने पनि प्लान गरेको थियौँ।
हजुर। ओहो
तर तलको संरचना अलिक राम्रो देखियो, बलियो थियो।
ओहो
त्यसो हुनाले यो दुईवटा कोठालाई राखेर यताको कोठा चाहिँ अफिस अनि बिचको कोठा चाहिँ हामीले फोटो म्युजियम बनाउने सल्लाह गरेको। तिनटै युनिटको आफ्नो पल्टनमा हुँदाखेरिको सुरुदेखि अहिलेसम्मको जति पनि लडाइँमा उत्रेकोदेखि लिएर हरेक एक्टिभिटी इन्ट्रेस्टिङ होस्, आउने जानेलाई अलिकति मनोरञ्जन होस् भनेर हामीले त्यो प्लान गऱ्यौँ। तर अहिले हेर्दाखेरि त्यो त्यति भिजिबल देखिएन, किनभनेदेखि त्यो चाहिँ अब अरूभन्दा सेफ्टीको हिसाबले पस्ने ठाउँ एउटै मात्रै छ, अनि त्यहाँभित्र के अरे यो अक्सिजन अलिक कमै मात्रामा रन हुने हुनाले एक पहिलो नम्बर सेफ्टीको हिसाबले, दोस्रो चाहिँ त्यो चाहिँ अति नै गहिरो अनि दाहिने बायाँ चिसिने भएर हो कि न कताबाट सिपिङ भएर त्यो कहिले सुकेन बर्खामा।
ओहो लेस हुन्छ। हो
त्यही भएर हामीले यो बर्खासम्म ट्रायलमा राखेको कारण त्यो। तर अहिले त्यहाँ जाँदाखेरि पुरै भित्ता पनि चिसो छ, मुनि भुइँ पनि चिसो छ। त्यस्तोमा हामीले अब फोटो म्युजियम राख्यो भने त्यो फोटोहरू हप्ता दिनमा लथालिङ्ग हुन्छ।
हो
त्यसो भएको हुनाले हामीले यो चाहिँ नबनाउने नै निर्णय गरियो। अस्तिको हप्तामा हाम्रो मास मिटिङ बसेर मेजोरिटीमा सबैलाई जानकारी गराएर हामीले यसलाई चाहिँ क्यान्सल गऱ्यौँ। अब हाम्रो फोटो म्युजियम बन्दैन।
बन्ने
तर अब हामीले उद्घाटन गरिसकेर अब हामीले निकाल्नु पर्ने चाहिँ के बाँकी रह्यो भन्दा स्मारिका, यो प्रोजेक्टको एउटा स्मारिका चाहिँ हामी बनाउँछौँ।
हो
यसको चाहिँ लागि चाहिँ अब हतारिएर गरेर हुने होइन, यो निकै टाइम लाग्छ। युके, नेपाल, विदेशमा हुने सबै हाम्रो टिमहरूसँग सल्लाह गरेर हामी बिस्तारै बनाउँछौँ।
जानकारी लागि हुन्छ।
हजुर, यताको हुन्छ, धन्यवाद।
हस् हस् हस्, धन्यवाद यहाँलाई। साथीहरू, महिला सम्मान चौतारीको बारेमा अघि नै बुझिसक्नु भएछ। मैले सुबर्ण मामासँग कुरा गरेको थिएँ। यहाँ सरसफाइ हुँदैछ। यतापट्टि गोर्खा चौतारी देखिसक्नु भएको छ तपाईँले, यति सुन्दर र आकर्षक छ। धरान आउँदाखेरि आउनै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ। यो ठाउँको बारेमा मैले वर्णन गर्न चाहिराखिनँ। र यहाँ विशेष श्रमदान हुँदैछ। यतातिर चाहिँ यो पूर्ण रूपमा यो महिला सम्मान चौतारीको सरसफाइ आज हुँदैछ, भइरहेको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। साथीहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। यतापट्टि पुरै डिटेल्सहरू छ यहाँनिर होइन, यहाँ पुरै डिटेल्सहरू राखेको छ, कसले कति कति सहयोग गर्नुभयो उहाँहरूको डिटेल्स पुरै छ। पल्टनको नम्बरसहित पनि उल्लेख गरिएको छ होइन। यसरी चाहिँ उहाँहरू आज काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, साथीभाइहरू, यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। र यो विशेष गरेर डेकोरेसन पनि राम्रो छ यो गोर्खा चौतारीमा। गोर्खा चौतारीको डेकोरेसन एकदमै राम्रो छ, हेर्नुहुन्छ। यो अब सरकारी लगानीबाट हो भने यो यति बेलासम्म सम्पन्न पनि भइसक्दैन थियो। यति बेलासम्ममा यसले चाहिँ कति बजेट खाइसक्थ्यो, कति बजेट लाग्थ्यो, अब यो बारेमा हामीहरूले अनुमान पनि लगाउन सक्दैनौँ। साथीहरू, तपाईँहरू पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने यो ठाउँ अवश्य पनि घुम्न आउनुहोला। मैले लोकेसन भनिदिइसकेँ अलरेडी, श्रम संस्कृति पार्कभित्र। र यहाँनिर चाहिँ कहाँ कहाँ जान सकिन्छ, के के छ, कसो छ फेसिलिटिजहरू यो भित्र भन्ने कुराहरू यहाँ पुरै यहाँ चाहिँ जानकारी गराइएको छ। यहाँबाट उता कुन पर्छ, कुन ठाउँ पर्छ, कहाँ कहाँ के के हो भन्ने कुरा सबै यहाँ माथिसम्म देखाइएको छ। यहाँ तपाईँहरू सबै हेरेर सक्नुहुनेछ र यहाँबाट पनि तपाईँले आफ्नो डिटेल्स हेरेर तपाईँहरू त्यहाँनिरसम्म जान सक्नुहुनेछ। साथीहरू, माथि देखिएको लाबुङ हट, लाबुङ हटबाट चाहिँ यो चौतारी राम्रो देखिन्छ। यति भन्न चाहेँ यहाँहरूलाई, योभन्दा धेरै मैले भन्न चाहिनँ। तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ र यहाँनिर चाहिँ तिनैवटा आर्मीहरूको, ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मीहरूको झन्डा र नेपालको झन्डा पनि यहाँनिर राखिएको छ, प्रतिस्थापन गरिएको छ। धेरै राम्रो छ साथीहरू। अब यसको भित्र भागमा कस्तो छ थोरै हेरौँ, त्यो पनि। भिडियो त लामो भइसक्यो मलाई थाहा छ, त्यही पनि माउन्टेन गन अलरेडी इन्ट्रान्समा एकदम शोभनीय छ माउन्टेन गन। भिजिटर्स थुप्रै आउनु भएको छ आज।
जाउँ जाउँ अब हामी भोलि पर्सि आउँछ। मान्छेले ल्याउनु खोजेको धेरै।
यसरी सरी चट्टसँगले सबै छ।
यहाँनिर सबै अब उहाँ सिङ्गापुरको लोगो, सिङ्गापुर आर्मीको बारेमा सबै हिस्ट्री यहाँ पढ्न पाइन्छ। यहाँ ब्रिटिस आर्मी, उतापट्टि इन्डियन आर्मी, तिनवटा आर्मीहरूको कम्बिनेसनबाट बनेको हो, देख्दै हुनुहुन्छ। र बिचमा स्तम्भ बनाएको छ, स्तम्भमा चाहिँ भिक्टोरिया क्रस पाउनुहुने महानुभावहरूको सबै त्यहाँ चाहिँ राखिएको छ। उहाँहरूको हिस्ट्री कहाँ कहाँ जित्नु भएको थियो, कति सर्भिस गर्नुभएको थियो भन्ने बारेमा सबै जानकारी गराइएको छ। यति भन्दै बिदा पनि हुन चाहन्छु। साथीहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो सामग्री कस्तो लाग्यो कृपया जानकारी पनि गराइदिनु होला भन्दै बिदा पनि हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।